एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो, फ्याफुल्ला, टासी देले, झोर्ले, जय मसीह। Welcome back to my new brand भ्लगमा हजुरहरूलाई स्वागत छ। सो साथीहरू, आज रातभरि अनिदो छ। के कारणले भन्दाखेरि आज हाम्रो घर नजिकै हाम्रो मुमा, नन्दकुमारी मुमा चाहिँ हिजो चाहिँ उहाँ बित्नुभयो। सो आज त्यहीँ जाँदैछु। हिजो खस्नु भएको, आज भनेको बुधबार, मङ्गलबार, हिजो आइतबार खसेर, सोमबार खसेर आज मङ्गलबार चाहिँ दाह संस्कार गर्ने हो त्यहाँ। अनि त्यहाँ चाहिँ म जानुपर्ने हुन्छ। यहाँ यी हतियारहरू बोकेको छु मैले चाहिँ, त्यहाँ बक्स बनाइदिनु पर्ने हुन्छ त्यो शव राख्नको लागि। त्यसरी साथीहरू त्यहाँ भेट्नेछु है त। त्यहाँ अब यसो सम्झनु बिर्सनी भ्लगभरि गरिराखेको छ भने पछि याद हुँदाखेरि हेर्न सकिन्छ है। ल साथीहरू, आँखा पनि अनिदोले छ्याप्पै कस्तो भइरहेछ। चाहिँ हाम्रो मुमाको दाह संस्कारको लागि चाहिँ हामीले हाम्रो धर्मअनुसार चाहिँ हामीले अब यहाँ क्रुसहरू बनाउँदैछौँ, होइन। यहाँ हामीले बक्स पनि बनाइसकेका छौँ। अघि राई जाति अथवा हिन्दू जाति अनि अथवा साधु जातिबाट अघि वाग्दाता भयो, उहाँहरूले सबै सुम्पिसकेको छ। अब हामी चाहिँ यहाँ हाम्रो इसाईबाट अब हामीले उहाँहरूले बिदाई हामीलाई जिम्मा दिइसक्नु भएको छ। उहाँ चाहिँ बुढेसकालमा इसाईमा प्रवेश गर्नुभयो र आज त्यही इसाईमै भएर उहाँको मृत्यु भएको कारणले चाहिँ हामीलाई उहाँहरूले अब हिन्दू अनुसार अनि किराँत अनुसार, राई अनुसार अनि साथै साधु अनुसारले चाहिँ हामीलाई जिम्मा दिइसक्नु भएको छ। तपाईँहरूले चाहिँ गर्नु सक्नुहुनेछ इसाईबाट भनेर चाहिँ उहाँले हामीलाई दिइसक्नु भएको छ। अनि हामीले चाहिँ यहाँ अघि देखिहाल्नुभयो, यहाँ बक्सहरू, बक्स भइगयो। अनि यहाँ अब हामीसँग यो डब्बा अनि यो क्रुस, यो चाहिँ हाम्रो निशान।
दुःखद घडीमा भेला भएका छौँ। अनि आज हाम्रो बिचमा हामी विभिन्न धर्मशास्त्र अनुसार हामीले यो मृत्यु संस्कारहरू गरिन्छ। अनि आज हाम्रो आमाले प्रभु येशूलाई मेरो उद्धार र मुक्तिदाता भनेर ग्रहण गरेको कारणले, विश्वास गरेको कारणले आज उहाँको यो शरीरलाई हामी दफन गर्नलाई तयारी भइरहेका छौँ। र यो हाम्रो धर्मशास्त्र बाइबलबाट हामी यसलाई यहाँनिर यो विधिबाट गरिरहेका छौँ। र यो गर्नको लागि हामी परमेश्वरसँग तपाईँको वचन प्रभु हामी के कुराहरू देख्छौँ भने, धेरै तरिकाले यहाँनिर वैज्ञानिकहरूले, साइन्सहरूले, धर्मशास्त्रहरूले विभिन्न तरिकाहरूले भनिरहेका छन्। तर आज हामी बाइबल धर्मशास्त्रले चाहिँ मानिस चाहिँ कसरी बन्यो र मानिसले चाहिँ आज यो संसारलाई चाहिँ किन छोडेर जानु पर्दैछ, यो कुरालाई हामी यो बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ। यहाँनिर उत्पत्ति 2 को 7 पदमा यसरी लेखिएको छ, तपाईँहरूले पनि निकाल्नुहोस्। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। अब यहाँनिर हामीले के देख्छौँ भने, जब परमेश्वरले चाहिँ मानिसलाई चाहिँ है, यहाँनिर कति ठाउँ चाहिँ आत्मा पनि भनेको छ, अनि यहाँ सास पनि भनेको छ। अनि त्यो जुन मानिसलाई चाहिँ परमेश्वरले भूमिको अनि जब निर्माण गरिसकेपछि त्यो मानिसभित्र चाहिँ परमेश्वरको आत्मा लगाइदिनु भयो। आमेन। अनि पाइरहेको थियो, तर आज
आङखोप गाविस वडा नम्बर 7, हाल सिदिङमा गाउँपालिका वडा नम्बर 3 ताप्लेजुङ निवासी बुबा स्वर्गीय जोगबहादुर राई र आमा स्वर्गीय महारूपा राईको अनि यस धरतीमा तेस्रो सन्तानको रूपमा विक्रम सम्वत 2003 8 र 8 गते जन्म भई बसाइसराईको सिलसिलामा साबिक चिसापानी गाविस वडा नम्बर 5, हाल माई नगरपालिका 10 इलाम बसोबास गर्दै जाँदा अनि गर्दै जाँदा जीवन सङ्घर्षको क्रममा साबिक 1 नम्बर वडा सोक्तिम निवासी गोमानदोष राईसँग विक्रम सम्वत 2030 साल माघमा वैवाहिक जीवनमा बाँधिनु भई सुखमय जीवन यापन गर्ने क्रममा अनि विशेष गरी जुन
हामी चाहिँ शव लिएर, पार्थिव शरीर लिएर हामी चाहिँ जङ्गलतिर जाँदैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँको परिवार। उहाँको परिवारमा चाहिँ कोही साधु धर्ममा, कोही कबीर धर्ममा, कोही हिन्दू धर्ममा, आफ्नो आफ्नो धर्ममा छौँ। तर सबैजना हामी एकमुष्ट, हामी मिलेर, गाउँ समाज मिलेर हामीले यो शवलाई अगाडि बढाइराखेको छौँ। र अब हाम्रो इसाई समाजको विधि विधानबाट हामी उहाँलाई सद्गत गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ, मलामीगणहरू पनि धेरै उपस्थिति, बाक्लो उपस्थिति छ। हामी समाज एक छौँ, त्यसैले हामी धेरै मलामीगणहरू पनि एक आपसमा हामी आएका छौँ। हामी अब यहाँ शवलाई चाहिँ कसरी लाने भनेर थामेर अथवा बाँसमा लाने भन्ने कुरा थियो, तर यसरी नै हामी बोकेरै लैजाउँ माथिसम्म भन्नुभयो है। यहाँ फेरि हाइवे रोड नै जाम भएको अवस्था छ। हाम्रो यहाँ गुरुजनहरू अनि यहाँ हाम्रो भाइहरू क्रुस बोकेर चाहिँ अगाडि अगाडि हिँड्नु हुँदैछ। अनि यहाँ अब हामीले अलिकति माथि मात्रै छ लानुपर्ने, यताउति सबै धेरै मान्छेहरू उपस्थिति, बाक्लो उपस्थिति छ मलामीको लागि। त्यसैले साथीहरू, हामी चाहिँ यहाँ माथिसम्म। अमर छैन नै, माटोमा मिल्ने भो, माटोमा मिल्ने भो। मेरो पछि जीवन यस्तो छ,
विश्वास सबैलाई विश्वास गरौँ न, स्वर्गीय पितालाई, स्वर्गीय पितालाई। एकबारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो।
मट्टी दिइसक्यौँ। उहाँको आफ्नो आफन्तजनहरू, इष्टमित्र, हामी सबै समाजले हामीले बिदाई गरिसकेको छौँ, मट्टी दिइसकेका छौँ। यहाँ पानीले बिजोग बनाएको छ है। हाम्रो मुमाको आत्माले चिर शान्ति पाओस्, सधैँ स्वर्गमा बास भएको होस् उहाँको आत्मा भन्दै आज यो मुमाको जति पनि मैले भिडियो बनाएको छु है, इसाई समाजबाट कसरी भयो र हिन्दूको पनि विभिन्न किसिमको मैले बनाएर लाएको छु, हेरिदिनु होला।